र असत्यको कुरा के हो आफ्नो ठाउँमा छ। त्यो समाचार त राज्यभरि संसारभरि व्याप्त भइसक्यो नि, त्यो छोपेर छोपिँदैन नि। राज्यलाई सरकारलाई सल्लाह दिने कस्ता सल्लाहकारहरू छन् त्यो म उदेक लाग्छ मलाई। वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो कर्तुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतङ्कहरूलाई ढाकछोप गर्न सक्दैन। यस्ता कर्तुतहरू नै राज्य आतङ्कका प्रमाणहरू हुन्। त्यसकारण यो काम गलत भएको थियो म भन्छु कानुनको विद्यार्थीको नाताले।
दुर्गा प्रसाईको यही भिडियोको आधारमा प्रधानमन्त्री विरुद्ध चाहिँ कुनै मुद्दा दर्ता हुन सक्छ? दुर्गा प्रसाईको भिडियोलाई आधार बनाएर?
मुद्दा दर्ता हुन सक्छ भनेर सोध्नु भएको, पक्कै पनि सक्छ।
हजुर।
दुर्गा प्रसाईले त्यो जुन प्रमाणहरू देखाउनु भएको छ नि, यो के के मारवाडीहरूको सिग्नेचर भएको अनि केपी ओलीजीको, खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीजीको सिग्नेचर भएको भनेर त्यसलाई सादृश्य देखाउनु भएको छ नि, सुन्नुभएको छ?
सुने।
त्यो देखाएको कुरो होइन भनेदेखि त उहाँलाई त मुद्दा त लाग्छ त। तर मुद्दा लगाउनु पर्यो नि त। मुद्दा लगाउनुको लागि धरपकडै गर्नुपर्ने कुरो केही होइन नि। अदालतकै म्याद जान सक्छ, अदालतले पुर्जी काट्न सक्छ, सबै कुराहरू हुन्छ नि। तर यो अनायासै भएको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा के देख्दछु र यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी यसलाई के देख्दछौँ भने यो राज्य हतोत्साही भएको, राज्य हतोत्साही भएको। राज्यले यो कुरा अनुभूत गरोस्, राज्यले चलाउनु पर्ने र चलाउन सक्ने मुद्दा चलाउँदाखेरि निस्केको जुलुसलाई राज्यले नियन्त्रण गर्न सकेको छैन, निषेधाज्ञामा राज्यले नियन्त्रण गर्न सकेको छैन, राज्यलाई लाज छैन। त्यो नियन्त्रण गर्न नसकिराखेको बेलामा त्यो जुलुस त अझै सडकमै छ नि। त्यो जुलुसले सत्यता पत्ता लगाएर भोलि हुने सत्य आन्दोलनमा, खास आन्दोलनमा सहभागी हुन आयो र दुर्गा प्रसाईले अहिले पटाक्षेपण गरेको घटना पनि सत्य हो भनेर आयो भने के हुन्छ? राज्यको सल्लाहकारहरूले यो बुझ्नु पर्दैन? र त्यसमाथि त्यो जुलुस बाहेकका के अरू नेपालीहरू छैनन् जुलुसमा निस्कने? त्यो कुरालाई त राज्यले विचार गर्नु पर्यो नि। राज्यले दबाएर हुन्छ र हुँदैन, कानुन मिचेर हुँदैन, मुद्दा चलाउनु पर्नेलाई मुद्दा नचलाउने, हाम्रो सरकार टिकाउनु पर्छ भनेर त्यस्तो काम गरेर हुँदैन। त्यो दण्डहीनता हो, त्यो राज्य आतङ्क हो। हामीले यसलाई अक्षरशः हेरेका छौँ, अक्षरशः मुद्दाको तहत अदालतमा उठाएका छौँ, कैयौँ मुद्दाहरू विचाराधीन छन्। त्यसकारण म फेरि आग्रह गरेँ साथीहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोलिको आन्दोलनमा पनि सहभागी भइदिनुहोस् र दुर्गा प्रसाईलाई जसरी पक्राउ गरिएको छ, यो पक्राउ गरेर राज्यले यदि आफूले गल्ती गरेको हो, राज्यसँग सम्बन्धित मान्छे पदाधिकारीहरू, अहिले त खड्गप्रसाद ओलीजीलाई नै भनिएको छ, उहाँले गल्ती गर्नुभएको हो भने दुर्गा प्रसाईलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन, नेपालीहरूको कारवाही प्रधानमन्त्रीले भोग्नुपर्छ, त्यो भोग्ने दिन आउँछ। हस्, धन्यवाद। आउनुपर्ने यो परिघटनाले यो कुराको उद्घोषण गर्दछ, यो यस्तो खालको घटना हो होइन। आज मात्रै मैले बिहान फेसबुक सञ्जालमा सत्य र न्यायको खोजी अभियानको तर्फबाट यदि यो घटना जसलाई पटाक्षेपण दुर्गा प्रसाईले गर्नुभएको छ यो सत्य हो भने, प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ र सत्य होइन भने जे गर्नुपर्छ कानुन बमोजिमको कारवाही उठान गर्नुपर्छ र सत्य हो, राजीनामा हो भन्ने यदि एउटा कुनै प्रमाणबाट पुष्टि हुन्छ भने त्यो सत्यतालाई स्वीकार गरेर राजीनामा दिने र आफू विरुद्ध प्रधानमन्त्रीले आफू विरुद्ध कानुनी कारवाही हुन सक्ने बाटोको खुलासा गरिनु पर्दछ भनेर मैले वास्तवमा सार्वजनिक सञ्जालमा लेखि नै सकेको छु। र लेख्दा लेख्दै आज फेरि हामी अदालतमै थियौँ, उहाँकै विरुद्धको मुद्दामा बहस गर्न गएका थियौँ। हामीलाई यो खबर आयो कि दुर्गा प्रसाई पक्राउ परिसक्नु भएको छ। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने यदि यस्तो संवेदनशील भ्रष्टाचार सम्बन्धी देश दोहन गरिए सम्बन्धी 2.5 अरब भनेको यो अथाह सम्पत्ति हो। यदि विदेशमा यो सम्पत्ति लगानी गरिएको कुरो साँचो होइन भने दुर्गा प्रसाईलाई कानुन बमोजिम मुद्दा उठान गरियोस्, त्यसमा कसैले नाका गर्न सक्ने ठाउँ छैन। त्यसै बमोजिम जे जस्तो किसिमको प्रमाणको मूल्याङ्कन कानुन बमोजिम अदालतले गर्ला, त्यसले नै प्रमाणित गर्ला। यदि यस्तो मुद्दाहरूको उठान गरिँदैन, धरपकड गरिने, यातना दिइने, तर्साउने मात्रै काम गरिन्छ भने यसलाई नेपाली जनताहरूले वास्तवमा यो राज्य राज्य होइन, राज्यले कानुन र बल कानुनको बल, राज्य शक्तिका बलमा राज्य आतंक मचाएको मानिनेछ र यो राज्य आतंक हो। यसका विरुद्ध सबै नेपालीहरू सडकमा आउनु पर्ने आवश्यकता हुन्छ। र म यो पनि भन्न चाहन्छु, मैले बिहानको सञ्जालमा लेखेको कुरामा के पनि राखेको छु भने नेपाली ठुला दल नेपाली काङ्ग्रेस र एमालेका साथीहरू, कार्यकर्ताहरू यदि साँच्चै नै कार्यकर्ताहरू हुन् भने उनीहरूको आवाज पनि यस विषयमा सत्य तथ्य के हो भन्ने विषयमा मुखरित हुन जरुरी छ। यो राज्यको हित सन्निहित भएको कुरा हो, राज्य विरुद्ध राज्य चलाउने मान्छेहरूले गरेको भनिएको कुरा हो, यो मजाकको कुरा हो। योभन्दा ठुलो राज्यद्रोह, राज्य दोहनको कुरा अरू केही हुन सक्दैन यदि दुर्गा प्रसाईले भनेको कुराहरू प्रमाणिक रूपमा सत्य हुन् भने। त्यसकारण यस कुराको छानबिन कानुन बमोजिम हुनुपर्छ। सबै नेपाली जनताहरूले यो कुरा के हो, प्रधानमन्त्रीले पैसा लगानी क्याम्बोडियामा गरेको भनेको यत्रो अथाह धनराशिको सत्यता के हो भन्ने कुराको जानकारी पाउनुपर्छ। यो नेपालीहरूको नैसर्गिक कानुनी हक, संवैधानिक हकको कुरा हो। यदि यो कुरा सत्य हो भने म एउटा कुरा थप्न चाहन्छु, यो सिरियस कुरा छ। सबै ठुला दलका नेता कार्यकर्ताहरूले यसलाई गम्भीरतापूर्वक लिउँ र अरू अरू दलका मान्छेहरूले पनि लिउँ। यस्तो किसिमको राज्य आतंक भइराखेको बेलामा यो सत्य हो भने भनिराखेको छु है मैले पनि, सबै नेपालीहरू चुप लागेर बस्ने, कोही राजावादीहरू राजावादी भनेर चुप लागेर बस्ने, अनि भोलि त राजा आइहाल्छ कि त्यसकारण राजा आउँदाखेरि हामीले ठाउँ पाउनु पर्ने हो कि भनेर होडमा मुड्की बजारेर बस्ने, जुधेर बस्ने, हामीलाई यो सूचना आइराखेको छ। अनि को हुनुपर्ने हो भोलि राज्यको नेता, त्यस्ता मान्छेहरू पनि चुप लागेर बस्ने, यो अवस्था यो होइन। सबै एकजुट भएर सडकमा आउनुपर्ने अवस्था हो। यदि यो घटना प्रमाणिक रूपमा कानुनी रूपमा सत्य साबित हुन्छ भने योभन्दा ठुलो देशदोहनको अर्को घटना हुन सक्दैन, मैले पटक पटक भनिसकेँ। त्यसकारण मैले पार्टीगत हिसाबले भन्दाखेरि नेपाली काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टी, एमाले जस्तो ऐतिहासिक पार्टी, नेपाल कम्युनिस्ट पार्टी, माओवादी पार्टी, अरू पार्टीहरू र रासोपा जस्ता पार्टीहरूका समर्थकहरूले यो कुरालाई संवेदनशील भएर हेर्नुपर्ने होइन र उनीहरू सबै सडकमा आउनुपर्ने होइन। सडकमा त यस अर्थमा पनि आउनुपर्ने हो कि यो कुरा सत्य हो कि असत्य हो, यसलाई चाँडोभन्दा चाँडो उजागर गरे। यो कुरा असत्य हो भने कारवाही गर्नु पर्यो। राज्यको शासकहरूलाई वास्तवमा यस्तो किसिमको अफवाह फैलाउनु पनि पाइँदैन कसैले, त्यस्तो मान्छेलाई कानुनी कारवाही गर्नु पनि पर्ला। कारवाही गरे हुन्छ, हो वा होइन उसले प्रतिरक्षा गर्न सक्ला, कानुन बमोजिम हामी पनि हेरौँला। यदि यो कुरा सत्य हो भने कोही पनि नेपाली सडकमा आउँदैनन् र चुप लागेर बस्छ भने त्यो नेपाली होइन, बाबुआमाको सन्तति पनि होइन, निस्कनुपर्छ सडकमा। योभन्दा ठुलो घटना के हुन सक्छ देशदोहनको? त्यसकारण मैले आग्रह गरेँ सबै नेपाली जनहरूलाई र पार्टीको नाममा सदस्यता लिएर वा नलिएर, म काङ्ग्रेसको हुँ वा म माओवादीको हुँ, म एमालेको हुँ, म रासोपाको हुँ वा अरू कुनै दलको हुँ भनेर बस्ने नेपाली नागरिकहरूलाई मैले आह्वान गरेँ, प्लिज तपाईँहरू कृपया आउनुहोस्, आउनुहोस् सडकमा। यो घटनाको सत्यता के हो यसका लागि छुट्टै किसिमको आवाज उठाउनु जरुरी छ। र मैले भने सहकारीका लागि भोलि आउनुहोस् भनिराखेकै छु, त्यसमा थपिएर यो मुद्दालाई पनि थपेर यो के हो भनेर हामीले सत्यता पत्ता लगाउनु पर्ने अवस्था छ। यदि यो पत्ता लाग्दैन वा हामी चुप लागेरै बस्छौँ, यस्तो किसिमको घटनालाई एकजना पुलिस प्रहरी लगाएर कसैलाई धरपकड गर्ने, कसैलाई हतोत्साहित गर्ने भरमा मात्रै यदि दबाइन्छ राज्य संयन्त्र लगाएर र राज्यका नागरिकहरू चुप लागेर बस्ने हो भनेदेखि त योभन्दा ठुलो दुर्भाग्यको कुरा केही पनि हुन सक्दैन। राज्य यसरी रहँदैन, राज्य बेचिन्छ, लुटिन्छ, जसरी अहिलेसम्म कोपरी राखिएको छ नि यसलाई पूर्ण रूपमा बेचिन्छ। हामी केही पनि गर्न सक्दैनौँ, यसो नगरौँ। त्यसकारण मैले काङ्ग्रेस र एमाले साथीहरूलाई, माओवादी साथीहरू, रासोपाका साथीहरूलाई निवेदन गरेँ यहाँबाट कि यदि यो घटना सत्य हो भने र यस्तो सत्य घटना यदि हो र कानुन बमोजिम यसलाई कारवाही गरिनुपर्दछ भनेर जनआवाज उठ्दैन भने, यसमा त वास्तवमा उठ्दैन भने होइन कि म त के देख्दछु व्यक्तिगत रूपमा भने यसमा सचेत रहौँ साथीहरू, मेरो विचार हो। म के भन्दछु भने यस्तै हो दलगत रूपमा देश बेचिने अनि बाहिर जे पनि गर्न सकिने, यहाँको धनराशिहरू बाहिर ओसारेर राखिने हो भनेदेखि त दलै प्रतिबन्धित गर्नुपर्ने अवस्था पो आउने हो कि जस्तो देखियो नि त। यस्ता दलहरूको मतलब के हो? दलहरू के देश लुट्नलाई हो, देश बिगार्नलाई हो? दलको नाममा सरकार चलाउने अनि दलको नाममा लुटपाट मचाउने अनि यसको कानुनी खोजबिन अनुसन्धान केही पनि नगरिने यस्तो अवस्था हुनु भनेको राज्यका लागि, राष्ट्रवादी भावना बोक्ने कोही पनि नेपाली नागरिकहरूका लागि यो अति नै दुरूह अवस्था हो। यसको विरुद्धमा तपाईँ हामी सडकमा उत्रिनु जरुरी छ, उत्रिनु जरुरी छ, उत्रौँ। यो घटनाले एउटा कुरा म थपेँ र मैले यसलाई कन्क्लुड गरेँ कि यो घटना सत्य होइन भने पक्कै पनि सरकारले कानुन बमोजिम दुर्गा प्रसाईलाई मुद्दा चलाउला। त्यो मुद्दा चलाएको बखत कानुनले जे भन्छ त्यसको परिणाम दुर्गा प्रसाईले व्यक्तिगत रूपमा भोग्नुहोला। त्यो कानुन बमोजिम के हुन्छ त्यो हेर्ने पाटो आफ्नो ठाउँमा छ। यदि यो घटना सत्य साबित भयो भने, यो घटना सत्य साबित भयो भने एकजना प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू मात्रै होइन, मलाई लाग्छ एमाले पार्टीमा ठुलो ताला लाग्नेछ, यो तालचा लागेको जस्तै हुन्छ र यो दलै नरहने स्थिति पनि रहन्छ। यस्तो दलहरू किन रहन्छ र यस्तो दलप्रति नेपालीहरूले किन समर्थन दिन्छन् यदि यो सत्य हो भने? त्यसकारण यो हामी सबै नेपालीहरूले, सबै दलको हैसियत, सबै दलका नेताहरूको हैसियत, यिनीहरू सत्य असत्य के हुन्, भ्रष्ट हुन् वा वास्तवमा भ्रष्ट होइनन्, यिनीहरू नैतिकवान हुन् वा अनैतिक के हुन्, योभन्दा ठुलो प्रमाण, यसको परीक्षणको प्रमाण अरू हुन सक्दैन। यसलाई परीक्षण गर्नको लागि पनि तपाईँ हामीले आवाज बुलन्द गरौँ र सडकमा निस्कौँ। भोलि सहकारी पीडितहरूको आफ्नो अधिकारको खोजीको आन्दोलन छ, त्यसलाई सशक्तिकरणको लागि तपाईँ हामी सबैको जरुरत छ। हामी कानुन बमोजिम जे जस्तो किसिमको सहयोग हामीले प्रदान गर्न सक्छौँ त्यो मैदानमा पहिलादेखि नै छौँ, पछिसम्म, भोलिदेखि पछिसम्म पनि रहनेछौँ। हाम्रो साथ यो अभियानलाई, सहकारी पीडितहरूको आन्दोलनलाई रहनेछ र तपाईँ सबै नेपालीहरूको पनि रहनुपर्छ भनेर मैले यो कामना गरेँ।
ध्रुव सर, थोरै प्रश्न। अहिले जसरी दुर्गा प्रसाईले हिजो पत्रकार सम्मेलन मार्फत एउटा जानकारी गराउनु भयो नि, त्यो आधारमा आज प्रहरीले पक्राउ गर्नु ठिक थियो कि अथवा अर्को कुनै प्रक्रियाबाट अगाडि बढ्न सक्थ्यो प्रहरी अथवा सरकार?
यो पक्राउ गर्न अवश्य पनि ठिक होइन। किन ठिक होइन भने, धन्यवाद यो प्रश्नको लागि। पक्राउ कसैलाई पनि गर्न सकिन्छ, तपाईँलाई पनि अहिले गर्न सक्छ, मलाई पनि गर्न सक्छ, तर पक्राउ गर्ने प्रक्रिया हुन्छ, कानुनले तोक्छ। पक्राउ पुर्जी दिनु पर्यो तिमीलाई, तिमीले यो कसुर गरेका छौ, यसो हो, त्यसकारण तिम्रो विरुद्धमा यस्तो उजुरी परेछ वा हामीले राज्य संयन्त्रले यसरी अनुसन्धान गर्नु परेको छ भनेर त्यसको सुसूचित हुने अधिकार तपाईँसित छ, त्यो संवैधानिक हक हो। तर त्यो गरिएको अवस्था हो जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ, मैले अघि नै भने नि, यदि पक्राउ मात्रै गरेर दुर्गा प्रसाईलाई दबाउन सकिन्छ भने सबै प्रसाईहरू छन् नि यहाँ, दुर्गा प्रसाई मात्रै होइन नि। र दुर्गा प्रसाईले त हामीलाई त बिहान मात्रै के भन्नुभएको थियो भने यो त एउटा प्रकरण हो, क्याम्बोडिया प्रकरण। म महाकाली प्रकरणमा आउँछु, अरू यस्तै संवेदनशील मुद्दाहरू छन्, तपाईँहरूलाई उदेक लाग्ला। म प्रमाणिक रूपमा आउँछु, प्रमाणिक रूपमा भन्छु, मैले भनेका कुराहरूलाई प्रमाण हेरेर तपाईँहरूले विश्वास गर्नुहोला, जन जन समक्ष यो समाचार सम्प्रेषण गर्नुहोला, कान कानमा पुर्याउनुहोला आम नागरिकहरूलाई, यो भन्नुभएको थियो उहाँले। र मलाई लाग्छ तपाईँको प्रश्नकै सन्दर्भमा म आएँ। अब पक्राउ गर्न पाइन्छ र यो मुद्दा त हामी के देख्दछौँ भने सार्वजनिक रूपमा प्रधानमन्त्रीले यसरी विदेशमा पैसा लगानी गरेको भनेर यसरी अडियो भिडियो नै आइसकेको अवस्थामा त त्यसलाई प्रमाण बनाएर त्यसलाई फौजदारी मुद्दा उठ्ने हो वा देवानी मुद्दा के मुद्दा उठ्ने उठाएर त्यो मुद्दाको तहतमा पो ल्याउनुपर्छ त दुर्गा प्रसाईलाई। अब यो त राज्य आतङ्क नै भएन र, कुनै सूचना पनि छैन, केही पनि छैन, एकैचोटि मान्छेलाई समातिएको छ, राखिएको छ। अस्ति पहिलोपटक पनि त्यसरी नै राखिएको हो। र असत्यको कुरा के हो आफ्नो ठाउँमा छ, त्यो समाचार त राज्यभरि संसारभरि व्याप्त भइसक्यो नि, त्यो छोपेर छोपिँदैन नि। राज्यलाई सरकारलाई सल्लाह दिने कस्ता सल्लाहकारहरू छन् त्यो म उदेक लाग्छ मलाई। वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो कर्तुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतङ्कहरूलाई ढाकछोप गर्न सक्दैन। यस्ता कर्तुतहरू नै राज्य आतङ्कका प्रमाणहरू हुन्। त्यसकारण यो काम गलत भएको थियो म भन्छु कानुनको विद्यार्थीको नाताले।
दुर्गा प्रसाईको यही भिडियोको आधारमा प्रधानमन्त्री विरुद्ध चाहिँ कुनै मुद्दा दर्ता हुन सक्छ दुर्गा प्रसाईको भिडियोलाई आधार बनाएर?
मुद्दा दर्ता हुन सक्छ भनेर सोध्नु भएको, पक्कै पनि सक्छ।
हजुर,
दुर्गा प्रसाईले त्यो जुन प्रमाणहरू देखाउनु भएको छ नि, यो के के मारवाडीहरूको सिग्नेचर भएको अनि केपी ओलीजीको, खड्गप्रसाद ओलीजी प्रधानमन्त्रीजीको सिग्नेचर भएको भनेर त्यसलाई सादृश्य देखाउनु भएको छ नि, सुन्नुभएको छ?
सुने।
त्यो देखाएको कुरो होइन भनेदेखि त उहाँलाई त मुद्दा त लाग्छ त, तर मुद्दा लगाउनु पर्यो नि त। मुद्दा लगाउनुको लागि धरपकडै गर्नुपर्ने कुरो केही होइन नि। अदालतकै म्याद जान सक्छ, अदालतले पुर्जी काट्न सक्छ, सबै कुराहरू हुन्छ नि। तर यो अनायासै भएको छ। त्यसकारण मैले व्यक्तिगत रूपमा के देख्दछु र यो सत्य र न्यायको खोजी अभियानको तर्फबाट हामी यसलाई के देख्दछौँ भने यो राज्य हतोत्साही भएको, राज्य हतोत्साही भएको। राज्यले यो कुरा अनुभूत गरोस्, राज्यले चलाउनु पर्ने र चलाउन सक्ने मुद्दा चलाउँदाखेरि निस्केको जुलुसलाई राज्यले नियन्त्रण गर्न सकेको छैन, निषेधाज्ञामा राज्यले नियन्त्रण गर्न सकेको छैन, राज्यलाई लाज छैन। त्यो नियन्त्रण गर्न नसकिराखेको बेलामा त्यो जुलुस त अझै सडकमै छ नि। त्यो जुलुसले सत्यता पत्ता लगाएर भोलि हुने सत्य आन्दोलनमा, खास आन्दोलनमा सहभागी हुन आयो र दुर्गा प्रसाईले अहिले पटाक्षेपण गरेको घटना पनि सत्य हो भनेर आयो भने के हुन्छ? राज्यको सल्लाहकारहरूले यो बुझ्नु पर्दैन? र त्यसमाथि त्यो जुलुस बाहेकका के अरू नेपालीहरू छैनन् जुलुसमा निस्कने? त्यो कुरालाई त राज्यले विचार गर्नु पर्यो नि। राज्यले दबाएर हुन्छ र हुँदैन, कानुन मिचेर हुँदैन, मुद्दा चलाउनु पर्नेलाई मुद्दा नचलाउने, हाम्रो सरकार टिकाउनु पर्छ भनेर त्यस्तो काम गरेर हुँदैन। त्यो दण्डहीनता हो, त्यो राज्य आतङ्क हो। हामीले यसलाई अक्षरशः हेरेका छौँ, अक्षरशः मुद्दाको तहत अदालतमा उठाएका छौँ, कैयौँ मुद्दाहरू विचाराधीन छन्। त्यसकारण म फेरि आग्रह गरेँ साथीहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, भोलिको आन्दोलनमा पनि सहभागी भइदिनुहोस् र दुर्गा प्रसाईलाई जसरी पक्राउ गरिएको छ, यो पक्राउ गरेर राज्यले यदि आफूले गल्ती गरेको हो, राज्यसँग सम्बन्धित मान्छे पदाधिकारीहरू, अहिले त खड्गप्रसाद ओलीजीलाई नै भनिएको छ, उहाँले गल्ती गर्नुभएको हो भने दुर्गा प्रसाईलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन, नेपालीहरूको कारवाही प्रधानमन्त्रीले भोग्नुपर्छ, त्यो भोग्ने दिन आउँछ। हस्, धन्यवाद।